Hello once again, welcome to my channel Dilip Babita Nostin family है। अनि एउटा एकदमै तपाईहरुलाई जरुरी कुरा छ है, सेयर गर्नुपर्ने कुरा छ। अनि किन भन्दाखेरि तपाईहरु मेरो परिवार भइसक्नु भएको छ हैन, तपाईहरुलाई पनि यो जान्ने अधिकार छ। कतिवटा मेरो भिडियोजहरुमा चाहिँ तपाईहरुले यसरी कमेन्ट गर्नुभएको छ, माम कहाँ हुनुहुन्छ, ठिकै हुनुहुन्छ भन्ने कुराहरू है। अनि मैले फेसबुकमा त अस्ति नै लगाइसकेको छु है। मामलाई मैले फेब्रुअरी अस्ति 2025 मा लगेर गएको है उहाँको माइत घर, त्यहाँदेखि फर्केर आएको है हामी फेब्रुअरीमै हो। अनि त्यति बेला चाहिँ एकदमै झमेला पनि भइरहेको थियो नेपालमा ताप्लेजुङ साइडमा है। अनि जसोतसो पुऱ्याएर ल्याएँ। अनि एउटा इम्पोर्टेन्ट कुरा तपाईँहरूलाई किन मामलाई चाहिँ मेरो भिडियोमा नलिएको भन्दा चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु है। अनि म अलिअलि के भनौँ डिसअपोइन्टेड, दुखी, अलिकति पछि हटेको जस्तो पनि म त्यस्तो फिल पनि मलाई भइरहेछ। अनि तपाईँहरूलाई पनि भन्नु जरुरी छ होइन। मैले फेसबुकको मेरो जति परिवारहरू छ उहाँहरूलाई त मैले भनिसकेको छु है। अनि एउटा मैले भिडियो पनि लगाएको छु है मेरो फेसबुकमा चाहिँ। अनि मेरो फेसबुक प्रोफाइल चाहिँ बान्तावा लुङ्गुनमा छ है। अनि यहाँ चाहिँ के भएको थियो भने चाहिँ म तपाईँहरूलाई पनि भन्न चाहेँ, कतिजनाले किनभने युट्युबमा पनि मलाई सोधिरहनु भएको छ माम चाहिँ कहाँ हुनुहुन्छ भन्ने कुराहरू होइन। अन्त माम चाहिँ घरमै हुनुहुन्छ अहिले चाहिँ होइन। अनि तर म गएको छुइनँ, अलिकति डिस्टेन्स राखिराखेको छु। अनि किन भन्दाखेरि चाहिँ जब हामी ताप्लेजुङबाट फर्किने बेलामा चाहिँ मामको माइतीले चाहिँ है, मामको माइतीले चाहिँ 1 लाख नेपालको पैसा दिएको थियो, नेपाल नेहरू चाहिँ 1 लाख। अनि त्यो चाहिँ मैले टच पनि गरिनँ, त्यो चाहिँ उहाँको माइतीले पनि भन्नुभएको थियो है, यो चाहिँ सबै मामलाई नै दियोस्, कसैको हातमा नपरोस् भन्ने कुरा। अनि त्यो ताप्लेजुङबाट भोलिपल्ट भोलि बिहान फर्किनु छ भने चाहिँ आज बेलुका जस्तो उहाँहरूको परिवारले हामी सबलाई राखेर है सबैजनालाई अलिअलि पैसा दिनुभएको थियो है। जस्तै मलाई 3000 दिनुभएको थियो भारत इन्डियन करेन्सी होइन। अनि जति हामीसँग जाने छ सबैजनालाई दियो, तर मलाई थाहा छैन कसलाई कति दियो भन्ने कुरा। अनि के भइरहेको थियो भने मामलाई 1 लाख पैसा दिएको थियो है। अनि त्यो 1 लाख पैसा चाहिँ उहाँको माम चाहिँ एकदमै मातेको थियो त्यो दिन, त्यो रात चाहिँ। अनि पैसा पक्रिनु सक्ने, सम्हाल्नु सक्ने स्थितिमा थिएन। मैले त्यति बेला भनेको थिएँ उहाँको बुहारीलाई जिम्मा दिनुहोस् होइन भनेर। अनि बुहारीले जिम्मा गरेर लिएर चाहिँ फिक्कल आयो है। भोलिपल्ट हामी फर्केर आएर फिक्कल बसेको थियौँ। अनि फिक्कल बसेपछि चाहिँ माम, म त बिसन्चो पनि थिएँ। फिक्कल आएपछि चाहिँ म चाहिँ एकदमै नुहाएर ओरेर चाहिँ म चाहिँ एकदमै मस्त सुतेँ है होटेलमा। अनि मैले उहाँको बुहारीलाई जिम्मा दिएको थिएँ है। अनि उहाँको बुहारीले चाहिँ एजेन्ट बोलाएर चाहिँ फिक्कलको एकजना हुनुहुन्थ्यो, उहाँ बोलाएर चाहिँ एकदमै राम्रो हुनुहुन्थ्यो। उहाँले चाहिँ 60,000 चाहिँ भारू 1 लाखको 60,000 दिएर चाहिँ एक्सचेन्ज भएको थियो है, मनी एक्सचेन्ज भएको थियो। अनि पैसा साटेको थियो भनौँ न। त्यहाँदेखि चाहिँ के भइरहेछ भने चाहिँ माम चाहिँ घर आउनुभयो है। अनि मामलाई त्यो पैसा साटेर चाहिँ मामले आफ्नो छातीमा यसरी नै भिरेर होइन आएको छ होइन। अनि मामा आइसकेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ घर पनि जानुभयो। अन्त त्यति नै म पनि बिसन्चो भयो, त्यतिकै ग्याप भयो बिचमा है। तर त्यहाँ कसले हो है, मामको कसले हो, मामलाई चाहिँ उचालेर चाहिँ त्यो चाहिँ 75,000 हुनुपर्ने थियो, 60,000 मात्रै पाएछ, 75,000 हुनुपर्ने थियो, उनीहरूले पैसा खाएछ भन्ने कुरा गरेछ है। त्यो कारणले गर्दा चाहिँ मलाई त डाइरेक्टली भनेन मामले। अनि मैले अस्ति एउटा फेसबुकमा एउटा सानो भिडियो पनि लगाएको थिएँ है। टासिडिङ, यहाँ हाम्रो टासिडिङमा चाहिँ हाट लाग्छ है, हाटबाट चाहिँ उहाँ चाहिँ फर्केर जानुहुँदै थियो। त्यति बेला मेरो नानी चाहिँ म लिनु गएको थिएँ। अनि म लिनु जाँदाखेरि चाहिँ के भइरहेको थियो भन्दाखेरि चाहिँ मामले मलाई भन्नुभयो है, अनि मेरो बुहारीले चोट्टा गर्यो भने त मैले के भयो भन्दा चाहिँ 75,000 हुने थिएछ त होइन, तर उसले मलाई चाहिँ 60,000 मात्रै दियो भन्ने कुरा। अनि मैले भने त्यति बेला सम्झाएँ, होइन माम 60,000 नै हो, अनि 60,000 नै थापेको हो भन्दाखेरि चाहिँ होइन 15,000 खाइदिएछ भन्ने कुरा गरेको रहेछ है। अन्त मैले केही पनि भनिनँ है, अब किनभने बुढाबुढीलाई म सम्झाउनु सक्दिनँ, त्यो पनि रोडको छेउमा है, त्यत्र अब बजारको छेउमा। अनि चाहिँ के भइरहेको छ भन्दा चाहिँ मामलाई चाहिँ मैले केही दिनमा जान्छु भनेर सोचिरहेको थिएँ, तर त्यो नहुँदै त्यहाँ मामले धेरै हाम्रो टासिडिङको एउटा सानो हाट चाहिँ बिहिबारे लाग्छ, त्यति बेला आएर चाहिँ त्यहाँ प्रत्येक मान्छेहरूलाई चाहिँ दुईजना भएर चाहिँ मेरो पैसा 15,000 खाइदिएछ भन्ने, म र उसको बुहारी भएर चाहिँ 15,000 पैसा खाइदिएछ भन्ने कुरा गरेछ। त्यहाँदेखि मलाई एकदमै रिस पनि उठ्यो, मन पनि दुख्यो होइन। मैले अब यति दुःख गरेर उहाँ पुऱ्याएर लिएर यहाँ आएँ, तर पनि मलाई चाहिँ अब दुःख देखेन जस्तो भन्ने भयो। एकपल्ट त म एकदमै गिल्टी फिल भएँ, एकदमै म ब्याक भएँ। म यो भिडियो बनाऊ कि नबनाऊ भएर चाहिँ मैले त्यो फेसबुकमा एउटा पोस्ट गरेको थिएँ भिडियो है। अनि त्यो बनाऊ कि नबनाऊ हुँदा पनि तर मैले भने न मैले बनाउनु पर्छ, किनभने मैले त्यो एक रुपियाँ उसको पैसा चलाएको छैन, तर यो चाहिँ ब्लेम हो भनेर चाहिँ मैले त्यहाँ भिडियो लगाएँ है। त्यहाँदेखि धेरैभन्दा धेरै नेपालको है मसँग परिवारहरू फेसबुकमा जुटिनु भएको छ है, उहाँहरूले कमेन्ट गर्नुभएको छ है। अनि यो भिडियोमा चाहिँ म कमेन्ट पढेर सुनाउँछु है। त्यहाँनिर यहाँ हेर्नुहोस् है, हाम्रो गीता चुवान म्याम हुनुहुन्छ है, उहाँले भन्नुभएको छ अपराधी कुरौटेहरू आफू पनि केही गर्न नसक्ने, अरूले गरेको पनि देख्न नसक्ने। अनि अर्को कुरा 1 लाख नेपाली करेन्सीको 60,000 नै हुन्छ, बुझ्नुहोस् है म्याम भनेर यहाँनिर यसरी कमेन्ट गर्नुभएको छ है। अनि thank you Gita म्यामलाई पनि है। म त एकदमै निराश भएको थिएँ, तर है मैले फेसबुकमा भिडियो लगाएको कारण चाहिँ के भयो भन्दाखेरि चाहिँ सबैजनाले सपोर्ट गर्दा चाहिँ मलाई फेरि एकदमै भित्रबाट अब के भन्छ भने एकदमै इन्करेज भएर आयो है, मलाई खुसी लाग्यो है। अनि यहाँ अर्को मणि दर्नालले पनि गर्नुभएको छ है, कमेन्ट गर्नुभएको छ, थुप्रोले गर्नुभएको छ है। If you convert 1 lakh Nepali currency into Indian currency, you can get 60,000 Indian currency only. So simple 10 rupees Nepali currency equivalent 6 rupees Indian currency. You did nothing harm sister भन्नुभएको छ है। Thank you so much Mani दर्नाललाई पनि है। उहाँले भन्नुभएको छ होइन यति नै हुन्छ होइन, तपाईँले त्यस्तो केही पनि कुरा गरेको छैन, नसुर्ताउनु भन्ने कुरा गर्नुभएको छ। Thank you so much है उहाँलाई पनि। अनि आरसी थापाले भन्नुभएको छ है, नखानु नडराउनु, यो समाज नै यस्तो छ, सबै कुरा बैमानी प्राणी भएको नै मान्छे हो जस्तो लाग्छ। यो उमेरमा आफ्नो माइतीसँग भेट नगराइदिएको भए त्यो पैसा कसले दिन्थ्यो मामलाई, अझै सेबासी दिने बेलामा अब्जस भनेर भन्नुभएको छ। मिठो कमेन्ट गर्नुभएको छ आरसी के अरे आरसी थापाले। तपाईँहरूले चाहिँ यो भिडियो त्यो कमेन्टहरू हेर्नु चाहनुहुन्छ भने तपाईँहरू बान्तावा लुङ्गुनमामा गएर तपाईँहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ है। यति राम्रो भन्नुभएको छ है। अन्त के भन्नुभएको छ भने चाहिँ स्याबासी दिने बेलामा चाहिँ अझै अब्जस लाग्यो भन्ने कुरा भन्नुभएको छ है। अनि म यसमा सबै टोटली मामलाई पनि म ब्लेम गर्न चाहिनँ, किनभने माम भनेको 87 इयर्स वर्षको वृद्ध हुनुहुन्छ होइन। अब तर त्यो जसले उचालेको छ है, मैले अस्ति नै त्यो भिडियोमा अलिकति वार्निङ पनि दिएको छु है, अनि म भिडियोहरू लगाइदिन्छु भनेर है। अनि यहाँ अर्कोले भन्नुभएको छ है, आइरा लिम्बूले भन्नुभएको छ, आइरा लिम्बूले भन्नुभएको छ, नमस्ते नाना, यो भिडियो आज मात्रै देख्दैछु मैले, यो समाज यस्तै हो, राम्रो काम गर्दा पनि नहुने, नराम्रो काम गर्दा नि नहुने, के हो यस्तो कुरा लाउने मान्छे भेट्यो भने चाहिँ पक्का नै भिडियो लगाइदिनुहोस् है नाना, नदेखी बोल्नेलाई त लेख राम्रोसँग अलिक राम्रोसँग सम्झाउनु पर्ने हो, जसले हेल्प गर्दैन नि त्यही बेसी बोल्छ भनेको त्यही हो नि नाना भन्नुभएको छ। Thank you so much उहाँलाई पनि होइन, एकदमै मलाई चाहिँ सपोर्ट गर्नुभएको छ है। अनि स्टार पनि दिनु, ए एउटा स्टार पनि दिनुभएको छ है रिता गुरुङले, मेरो कामलाई एप्रिसिएट गरेर, thank you so much होइन। अनि यहाँ थुप्रोवटा कमेन्ट आएको छ है। अन्त गुण गर्ने हलो टाउको छेडी माग्ने कथा जस्तो भएछ हजुरलाई भन्नुभएको छ। गुण गर्ने हलो टाउको छेडी माग्ने भनेको चाहिँ एउटा मजाको उखान पनि प्रयोग गर्नुभएको छ कविता गुरुङले, thank you so much है। अनि यहाँ धेरैवटा कमेन्ट आएको छ है, राम्रो काम गर्नेहरूलाई खुट्टा तान्छ नि मान्छेहरूले, त्यस्तो कुरा सुन्नु हुँदैन र आफ्नो काम गर्नु छोड्नु हुँदैन। अनि यो कमेन्टहरूले चाहिँ मलाई एकदमै इन्करेज गरेको छ साँच्चै नै है। अब उनीहरूले त्यसरी कुरा लाएर मामलाई उचालो, मामले जेसुकै बोल्यो भनेर म मेरो कामहरूलाई म यतिकैमा स्टप गर्नेवाला छुइनँ। तपाईँहरूको इन्करेजमेन्ट है, एकदमै इन्करेज गर्ने कमेन्टको लागि thank you so much भन्न चाहन्छु है। अनि गुड जब नाना भन्नुभएको छ। अनि धेरैले है यहाँनिर भन्नुभएको छ होइन, एकजनाले रत्न किराँतले भन्नुभएको छ आजको रेटमा नेपाली करेन्सी 1 लाखको इन्डियन करेन्सी 62,470 हुन्छ होइन, अपडेट हुनसक्छ। साट्नेले 2000 2500 त खान्छ नै हो, बाँकी ओके छ बान्तावा लुङमा भन्नुभएको छ। Thank you so much होइन। हुनु पनि हो नि त, 62,000 हुन्छ भनेको छ होइन सबैजनाले। अब त्यस्तो हो नि त होइन, हामीले कुनै त्यहाँनिर गएर एउटा गभर्मेन्टको त्यो कुनै पनि एउटा अफिसतिर गएर हामीले चाहिँ त्यो पैसा एक्सचेन्ज गरेको होइन नि त होइन। अब त्यो चाहिँ एजेन्ट बोलाएर सजिलो है, हाम्रै होटेलमा आएर साटेको कुरा हो है। अनि उनीहरूले 1-2 हजार त नाफा त राख्नु पर्यो होइन, उहाँहरूलाई पनि भन्नु केही छैन, त्यति त हुनै पर्यो। 60,000 हुन्छ तर अलिअलि नकाटी त साटी दिँदैन नि भन्नुभएको छ विष्णु राईले। Thank you so much है, धेरैवटा आएको छ है। अनि यहाँनिर शर्मिला राईले भन्नुभएको छ माम कस्तो छ दिदी पनि भन्नुभएको छ है। अनि मैले माम एक ठिकै छ है, अरू त्यस्तो केही प्रब्लम छैन। तर मलाई चाहिँ है एकदमै फेसबुकबाट चाहिँ एकदमै मलाई सपोर्ट गर्नुभएको छ है। अनि युट्युबमा पनि आशा राखेको छु है। यो भिडियो मैले नसुनाइ चाहिँ के भयो भने चाहिँ तपाईँहरूलाई पनि रिप्लाई दिउँ भनेर, तपाईँहरूलाई पनि रिप्लाई दिउँ होइन, उहाँहरूको त्यसलाई चाहिँ धन्यवाद, उहाँहरूले गर्नुभएको इन्करेजको लागि फेरि पनि म होइन एकदमै एकदमै स्फूर्ति छाएको छ। मतलब अब होइन ठिकै छ, अब म गर्छु भन्ने कुरा एकपल्ट चाहिँ मलाई धेरै के भयो भने दिमागमा हर्ट भयो है। अब मतलब मैले त्यति गरेँ तर पनि दुःख देखेन भन्ने कुराहरू धेरै दिमागमा आयो। तर मैले यो भिडियो हालेर चाहिँ पोस्ट गरेको थिएँ फेसबुकमा, अनि एकदमै राम्रो तपाईँहरूले सपोर्ट गर्नुभएको छ है फेसबुकको परिवारहरूले। वान्स अगेन एकदमै धन्यवाद है। अब युट्युबमा पनि चाँडै चाँडैभन्दा चाँडै आउँछ होला सायद है, अलिकति मलाई मन फर्किने टाइम लाग्छ है। आशा गरेको चाहिँ यो भिडियोले एकदमै धेरै के भन्नु एकदमै यो भिडियोद्वारा चाहिँ तपाईँहरूले प्रत्येकले मलाई माया गर्नुहुन्छ होला, एउटा एउटा कमेन्ट छोड्नुहुन्छ होला भनेर आशा छ है। तपाईँलाई धेरै धन्यवाद है। मामको विषयमा मैले अपडेट दिनै सकेको छुइनँ, त्यो दिन भेटेँ त्यहाँदेखि मलाई जानु पनि मन छैन है। कतिले सोधिरहेको थिएँ, सोधिरहेको थिएँ, तर मैले उनीहरूलाई रिप्लाई नै दिनु सकेको थिइनँ, किनभने मलाई जानु नै मन थिएन, अहिले पनि छैन मलाई, सिधै कुरा हो है। तर यो युट्युब च्यानलमा यो भिडियो छोड्छु है, तपाईँहरूले कति मलाई के कमेन्ट आउँदो रहेछ हेरौँ है। अब केही त्यस्तो मैले उनीहरूको पैसा मेरो हातमा टचै भएको छैन है। अब त्यत्रो उहाँहरूको माइतीले दिएको कुरा होइन, अब हामीले त त्यो 10,000 15,000को अनुहारै नदेखे जस्तो पनि भयो नि त है। अनि मन पनि दुख्यो है। तर केही छैन, उहाँ एकदमै वृद्ध भएको र उचाल्नेलाई पनि मैले अस्ति नै वार्निङ दिइसकेको छु है। सायद त्यो मान्छेहरूलाई पत्ता लाग्यो भने चाहिँ म फोटोसँग नै म लाउँछु होला है, उहाँहरूको नाम फोटो डिटेल्स निकालेर म भिडियो लाउँछु होला है। भिडियो लाउनु पर्छ कि पर्दैन तपाईँहरूले पनि भनिदिनु होला है। कसले त्यो कुरा लगायो, त्यो मान्छेलाई खोजी गरौँ कि नगरौँ, अब म मामकोमा जाउँ कि नजाउँ फेरि भिडियो भनेर मलाई त मनै छैन, सिधै कुरा हो। मलाई यति नै हो होइन। माम 16 वर्षदेखि आएर सिक्किममा ताप्लेजुङदेखि आएर यहाँ बिहा भएको थियो, ऊ माइती अहिलेसम्म गएकै थिएन है। उसको औकात न थियो, उसको न छोराछोरीको औकात थियो होइन। तर मैले भिडियो बनाएर लाएको कारण यति साह्रो सेयर भएर ताप्लेजुङसम्म पुग्यो पनि होइन। त्यहाँदेखि लिएर चाहिँ हाम्रो होइन सिक्किम सरकारको होइन एकदम हाम्रो कृष्ण म्यामलाई धेरै धन्यवाद है। उहाँले हामीलाई जाने आउने जाने खर्च, खाने बस्ने सबै हामीलाई दिनुभएको थियो है। त्यसको लागि फेरि पनि धन्यवाद है। तर अब मैले यति कोसिस त मैले गरेको है। अब मलाई त्यो केही पनि छैन है। मान्छेले कतिजनाले भन्थ्यो अरे होइन कन्टेन्टको लागि, कन्टेन्टको लागि, अब ठिकै छ, म त्यो भनेर चाहिँ म गइराखेको पनि छुइनँ है। अब मलाई कुनै जाने आँट पनि छैन है। तपाईँहरूकोबाट मलाई कमेन्ट चाहियो, म जाउँ कि नजाउँ, फेरि मामसँग भिडियो बनाउँ कि नबनाउँ, एउटै मेरो लक्ष्य थियो, त्यो पुरा भइहाल्यो होइन। मैले उसलाई पुऱ्याउनु थियो उसको माइतीकोसम्म, अहिलेसम्म उनीहरूको औकात थिएन, उसको छोराछोरीहरूले पनि केही ठुलो कुरा नगर्दा हुन्छ होइन। उनीहरूको जो छोराले छोरी, किनभने अहिलेसम्म उनीहरूले मामा घर खोजेर लगेको थिएन उसको आमालाई होइन। मैले धेरै दुःख गरेर भिडियोहरू पनि बनाइदिएँ होइन। तपाईँहरूले धेरै माया गर्नुभयो, धेरै युट्युबमा पनि सेयर गर्नुभयो, तर युट्युबको थ्रुबाट चाहिँ मैले भेटाइनँ है। फेसबुकको थ्रुबाट चाहिँ मैले ताप्लेजुङ पुऱ्याउन सकेँ है। अनि एकदमै अहिलेको सोसियल मिडिया चाहिँ एकदमै स्ट्रङ छ। अनि धेरै यो भिडियो पनि सेयर गरेर चाहिँ उहाँको माइतीसम्म पुऱ्याइदिनु होला। यो कुराहरू भइरहेको छ। जब म उहाँदेखि फर्केर आएँ त्यहाँदेखि चाहिँ उहाँको माइतीसँग मेमेसँग पनि मेरो कुनै कुरा भएको छैन है। तपाईँहरूले ताप्लेजुङको बुरुम खिमकोहरूले हेर्नुहुँदैछ भने यो भिडियो चाहिँ मेमेसम्म पनि पुऱ्याइदिनु होला है, यस्तो कुराहरू भइरहेको छ। अनि तर केही छैन, अहिले माम चुपै लागेर बसिरहेछ है। अब सायद म जानु चाहिँ एकदमै मन छैन, यदि तपाईँहरूको एकदमै पोजिटिभ कमेन्टहरू आयो भने चाहिँ जान्छु होला है। Thank you, bye bye, good night सबैजनालाई, फेरि भेटौँ नेक्स्ट भिडियोमा।